महिनाको 2-3 हजार रुपियाँ मात्र लगानी गर्नुहोस् अनि करोडपति बन्नुहोस्। नेपालमा कतिपयले सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, जसलाई हामी एसआइपी पनि भन्ने गर्छौँ, यसलाई चाहिँ एउटा करोडपति बन्ने स्किमको रूपमा मात्र बुझेका छन्, किनभने यसको मार्केटिङ पनि त्यही रूपमा नै गरिएको छ। यदि तपाईँले आज गएर कुनै पनि सोसियल मिडियामा एसआइपीको बारेमा सर्च गर्नुभयो भने उनीहरूले तपाईँलाई यस्तो बनाइदिन्छन् कि एज if SIP गर्ने बित्तिकै तपाईँ करोडपति बन्दै हुनुहुन्छ। तर वास्तविकता धेरै फरक छ। हो, एसआइपीले तपाईँलाई करोडपति बनाउन सक्छ, तर यो सोचे जति सजिलो र उनीहरूले बताए जति फाइदाजनक चाहिँ छैन। यसका केही ड्रब्याक्सहरू पनि छन् र ती ड्रब्याक्सहरूको बारेमा सायद तपाईँलाई कसैले पनि बताउनेवाला छैन। यदि तपाईँ अलिकति मात्र पनि फाइनेन्सियली लिटरेट हुनुहुन्छ भने एसआइपीबाट हुने आम्दानी जति चाहिँ तपाईँले अरू तरिकाबाट पनि गर्न सक्नुहुन्छ र कतिपय केसमा यो एसआइपी गरे भन्दा पनि सजिलो हुन सक्छ। आजको यो भिडियोमा चाहिँ हामी एसआइपी र यसका ड्रब्याक्सहरूलाई बुझ्ने कोसिस गर्दैछौँ र यदि तपाईँले यो भिडियो कम्प्लिटली हेर्नुभयो भने सायद तपाईँलाई पनि लाग्न सक्छ SIP might be a scam. नमस्कार, म Kumar Giri, chartered accountant, business consultant र एउटा एक्टिभ सेयर मार्केट ट्रेडर्स। मैले चाहिँ यो च्यानल मार्फत बिजनेस, प्रोफेसन्स र इन्भेस्टमेन्टसँग रिलेटेड विभिन्न कन्टेन्टहरू अपलोड गर्ने गरेको छु र यदि तपाईँलाई चाहिँ मैले अपलोड गरेका भिडियोहरू राम्रो लाग्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। साथै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। आउनु सुरु गरौँ आजको हाम्रो यो भिडियोलाई। सबैभन्दा पहिला एसआइपी भनेको के हो, यसलाई एकपटक बुझ्ने कोसिस गरौँ है त। एसआइपी भनेको चाहिँ एउटा डिसिप्लिन इन्भेस्टमेन्ट प्लान हो र यसले तपाईँ हामीलाई पावर अफ कम्पाउन्डिङ भनेको के हो भन्ने कुरा बुझाउँछ। एकपटक यसलाई मैले एउटा इक्जाम्पलसँग जोड्ने कोसिस गरेँ। सपोज तपाईँ चाहिँ एक दिनमा 5 किलोमिटर मात्र हिँड्न सक्नुहुन्छ र आज जति किलोमिटर हिँड्नुभयो नि त्यसको नेक्स्ट डे चाहिँ 15%ले बढी हिँड्नुहुन्छ। अब यही तरिकाले कन्टिन्युसली 20 दिनसम्म हिँडिराख्नुभयो भने टोटल कति किलोमिटर हिँड्नुहुन्छ होला त? 100 किलोमिटर, 200 किलोमिटर कि 300 किलोमिटर? नै, तपाईँ टोटल हिँड्नुहुन्छ 590 किलोमिटर। यदि तपाईँको यात्रा चाहिँ काठमाडौँबाट सुरु भएको थियो भने तपाईँ लगभग लगभग 20 दिनमा धनगढीसम्म पुग्न सक्नुहुन्छ। अब 20 दिन मात्र किन, म 25 दिन हिँड्छु नि जस्तो लाग्यो भने चाहिँ टोटल कति किलोमिटर हिँड्नुहुन्छ होला त? तपाईँ टोटल हिँड्नुहुन्छ 1224 किलोमिटर। मतलब अघिल्लो 20 दिनमा तपाईँ जति हिँड्नुभएको थियो नि त्योभन्दा बढी चाहिँ पछिल्लो 5 दिनमा मात्र हिँड्न सक्नुहुन्छ। 20 दिनमा बल्ल बल्ल काठमाडौँबाट धनगढी पुगेको मान्छे 25औँ दिनमा फेरि काठमाडौँ आइपुग्न सक्छ। तर यसको ठ्याक्कै अपोजिट, म 20 दिन मात्र होइन 10 दिन मात्र हिँड्छु जस्तो लाग्यो भने चाहिँ टोटल कति किलोमिटर हिँड्नुहुन्छ होला त? तपाईँ केवल अनि केवल 116 किलोमिटर मात्र हिँड्नुहुन्छ। मुस्किलले यो गतिमा तपाईँ कुरिन्टार अथवा मुगलिनसम्म मात्र पुग्न सक्नुहुन्छ होला। हो, यही हो पावर अफ कम्पाउन्डिङ भनेको। तपाईँले 10 दिनमा जति किलोमिटर पार गर्नुभएको थियो नि त्योभन्दा 5 गुणा बढी चाहिँ नेक्स्ट 10 दिनमा हिँड्नुहुन्छ। अनि टोटल 20 दिनमा जति किलोमिटर हिँड्नुभएको थियो नि त्योभन्दा बढी चाहिँ तपाईँ लास्टको 5 दिनमा मात्र हिँड्न सक्नुहुन्छ। हो, यही कन्सेप्टको प्रयोग चाहिँ एसआइपीले पनि गरिराखेको हुन्छ। यदि तपाईँले प्रत्येक वर्ष 5000 रुपियाँको दरले एसआइपी गर्नुभयो र एसआइपीले तपाईँलाई दिने रिटर्न्स चाहिँ 15%को दरले छ भने 10 वर्षमा तपाईँको टोटल इन्भेस्टमेन्ट हुन्छ 50,000 रुपियाँ र तपाईँले पाउने टोटल रिटर्न्स चाहिँ भइदिन्छ 1,16,700 रुपियाँ। यहाँनिर तपाईँको टोटल गेन भइदियो 66,700 रुपियाँ। अब यही एसआइपी चाहिँ तपाईँले 10 वर्षको सट्टा 20 वर्षको लागि गर्नुभयो भने तपाईँको टोटल इन्भेस्टमेन्ट हुन्छ 1 लाख रुपियाँ, तर तपाईँले पाउने रिटर्न्स चाहिँ भइदिन्छ 5,90,000 रुपियाँ। टोटल 4,90,000 रुपियाँको फाइदा। मतलब जब तपाईँले समय अवधिलाई चाहिँ डबल गरिदिनु भयो, तपाईँको इन्कम चाहिँ 5 गुणाले बढिदियो। अब यही एसआइपीलाई चाहिँ 20 वर्षको सट्टा फेरि 25 वर्षको लागि गर्नुभयो भने चाहिँ तपाईँको टोटल इन्भेस्टमेन्ट हुन्छ 1,25,000 रुपियाँ मात्र, तर तपाईँले पाउने टोटल रिटर्न चाहिँ भइदिन्छ 12,24,000 रुपियाँ। एक्स्ट्रा 5 वर्ष मात्र इन्भेस्ट गरिदिँदाखेरि चाहिँ तपाईँको आम्दानी चाहिँ डबलभन्दा बढी भइदियो। हो, यही हो पावर अफ कम्पाउन्डिङ भनेको। हो, यही हो एसआइपीको इफेक्ट भनेको। कतिपयले चाहिँ एसआइपी र म्युचुअल फन्ड एउटै हो है भन्ने पनि सोच्नु हुँदो रहेछ, तर यसमा चाहिँ केही डिफ्रेन्सेस हुन्छ।
यदि तपाईँ म्युचुअल फन्डमा इन्भेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ सेयर मार्केटमा सेयर खरिद बिक्री गरेको जसरी नै म्युचुअल फन्ड पनि खरिद बिक्री गर्न सक्नुहुन्छ, तर एसआइपीमा चाहिँ यस्तो हुँदैन। एसआइपी भनेको चाहिँ म्युचुअल फन्डमा इन्भेस्ट गर्ने एउटा मेथड हो र यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला एसआइपी रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ एउटा फिक्स टाइम फ्रेममा कन्टिन्युसली इन्भेस्ट गरिराख्नुपर्ने हुन्छ, like monthly, quarterly, semi annually अथवा एनुअली। र यो इन्भेस्टमेन्ट चाहिँ एकदमै लङ टर्मको लागि हुन्छ, जस्तै 20 वर्ष, 25 वर्ष, 30 वर्षको लागि। अब एसआइपी र पावर अफ कम्पाउन्डिङ भन्ने कुरा त सायद तपाईँले अलिअलि बुझिसक्नुभयो होला। नेपालमा चाहिँ एसआइपीलाई एउटा करोडपति बन्ने स्किम हो है भनेर मार्केटिङ गरिएको छ, तर वास्तविकता चाहिँ यस्तो हुँदैन। यसमा केही गम्भीर कुराहरू लुकाइएको छ, जसले गर्दाखेरि चाहिँ नेपालीहरूमा एसआइपी चाहिँ एकदमै फेसिनेटिङ टर्म बनेको छ। र यदि तपाईँहरूले चाहिँ ती कुराहरू बुझ्न सक्नुभयो भने सायद तपाईँलाई पनि लाग्न सक्छ एसआइपी चाहिँ त्यति धेरै एक्साइटिङ रहेनछ। आउनुहोस् यी सबै कुराहरूलाई एकपटक गम्भीर रूपले बुझ्ने कोसिस गरौँ। एसआइपी को बारेमा डिस्कस भइरहँदाखेरि इग्नोर हुने सबैभन्दा महत्त्वपूर्ण टपिक भनेको चाहिँ इन्फ्लेसन एडजस्टमेन्ट नै हो। यदि कुनै पनि ठाउँमा गएर एसआइपी को बारेमा कुरा गरियो भने हामीले 20 वर्ष 25 वर्षपछि यति कमाउँछौँ उति कमाउँछौँ भन्ने गर्छौँ, तर त्यो 20 वर्ष 25 वर्षको अवधिमा मूल्य वृद्धि चाहिँ कति हुन्छ त भनेर काहीँ कतै पनि छलफल हुँदैन। ल सपोज मैले आजको मितिदेखि नै मासिक 5000 रुपियाँको दरले चाहिँ एसआइपी गर्न लागे रे, अनि मेरो एक्सपेक्टेड एभरेज रिटर्न चाहिँ 15% पर एनम छ रे। यो केसमा चाहिँ मैले 20 वर्षपछि पाउने टोटल रिटर्न्स हुन्छ लगभग 75,80,000 रुपियाँ। तर यहाँनिर हामीले मूल्य वृद्धिलाई काहीँ कतै पनि कन्सिडर गरेको छैनौँ। यदि मूल्य वृद्धिलाई पनि लिने हो भने हाम्रो एक्चुअल गेन चाहिँ यो अमाउन्टभन्दा धेरै कम हुन आउँछ। नेपालको कुनै पनि एसआइपी क्यालकुलेटरले चाहिँ इन्फ्लेसन एडजस्टमेन्टको अप्सन नै राखिदिएको छैन, तर यदि हामीले कुनै विदेशी एसआइपी क्यालकुलेटरलाई लिएर त्यहाँनिर चाहिँ इन्फ्लेसन एडजस्टमेन्ट गऱ्यौँ भने मासिक 5000 रुपियाँको दरले 20 वर्षसम्म एसआइपी गर्दाखेरि मेरो एक्चुअल गेन हुन आउने रहेछ 32,17,000 रुपियाँ मात्र। र यहाँनिर चाहिँ हामीले इन्फ्लेसन रेट चाहिँ 6% पर एनमको दरमा राखेको छौँ र नेपालको एभरेज इन्फ्लेसन पनि 6 देखि 7% नै हुने गर्छ। अब भन्नुहोस्, हामीले 20 वर्षपछि पाउने टोटल रिटर्न चाहिँ 75,80,000 रुपियाँ भयो, तर इन्फ्लेसन एडजस्टमेन्ट गरिसकेपछि एक्चुअल गेन चाहिँ केवल अनि केवल 32,17,000 रुपियाँ मात्र भयो। यहाँनिर ठुलो डिफ्रेन्सेस छ नि, यो डिफ्रेन्सेसलाई चाहिँ एसआइपीको मार्केटिङ गर्नेहरूले लुकाइराखेका हुन्छन्। इन्भेस्ट गर्दाखेरि हामीले आजको पैसा इन्भेस्ट गरेको हुन्छौँ, तर रिटर्न पाउँदाखेरि हामीले 20 वर्षपछिको पैसा रिटर्न पाउँछौँ। अनि के आजको पैसाको भ्यालु र 20 वर्षपछिको पैसाको भ्यालु उति उति हुन्छ त? Answer is no. हामीले फिक्स डिपोजिट गरेको जस्तो अथवा अन्य कुनै मोड अफ इन्भेस्टमेन्टमा चाहिँ पैसा राखेको जस्तो एसआइपीबाट पनि कन्टिन्युसली एउटा फिक्स्ड अमाउन्ट अफ रिटर्न्स आइरहेको छ है भन्ने चाहिँ हुँदैन। नेपालका म्याक्सिमम एसआइपीहरूले आजसम्म आफ्ना इन्भेस्टर्सहरूलाई 1 रुपियाँ पनि रिटर्न्स दिन सकेको छैन। एनआइबिएल सहभागिता फन्ड र एनआइसी एसिया डाइनामिक फन्ड मात्र दुईवटा एसआइपीहरू हुन् जसले चाहिँ आफ्ना इन्भेस्टर्सहरूलाई रिटर्न दिइराखेका छन्, तर यो रिटर्न्स पनि एकदमै बढी फ्लक्चुएटिङ छ। एनआइबिएल सहभागिता फन्डले चाहिँ आफ्नो इन्भेस्टर्सहरूलाई सन् 2021मा 50% रिटर्न्स दिएको थियो, तर त्यसको अर्को वर्ष नै यो रेट चाहिँ घटेर केवल अनि केवल 7.20%मा आइपुग्यो। अझ सन् 2023मा त यो पनि घटेर केवल 4% क्यास डिभिडेन्डमा आइपुग्यो भने एनआइबिएल सहभागिता फन्डले पनि सन् 2024मा त आफ्नो इन्भेस्टर्सहरूलाई रिटर्न नै दिएको छैन। मतलब अघि हामीले जुन तरिकाबाट चाहिँ एसआइपी क्यालकुलेट गरिराखेका थियौँ नि, हो त्यति नै रिटर्न्स पाउँछौँ है भन्ने चाहिँ हुँदैन, त्योभन्दा धेरै कम पनि हुन सक्छ। नेपालको सेयर मार्केटको अवस्था के कस्तो छ अनि यहाँ चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी कति छ है भन्ने कुरा त सायद मलाई भन्दा बढी तपाईँहरूलाई नै थाहा होला भनिसकेपछि नेपालका केही बाहेक अधिकांश एसआइपीहरूले तपाईँलाई फ्युचरमा दिने एभरेज रिटर्न भनेको केवल अनि केवल 8 देखि 10% मात्र हुन्छ। अझ कुनै कुनै एसआइपीले त तपाईँलाई त्यति रिटर्न्स पनि दिन सक्दैन। अब तपाईँ आफै भन्नुहोस्, 6 देखि 7% इन्फ्लेसन रहेको यो देशमा म्याक्सिमम 10% एभरेज रिटर्न भएको त्यो एसआइपीबाट हामीले एक्चुअलमा चाहिँ कति गेन गरिराखेका हुन्छौँ होला त?
यदि हामीले कुनै विदेशी एसआइपी क्यालकुलेटर युज गरेर त्यहाँ इन्फ्लेसन एडजस्टमेन्ट पनि राख्यौँ भने हामीले त्यहाँबाट पाउने म्याक्सिमम एक्चुअल रिटर्न भनेको 18,30,000 रुपियाँ मात्र हुन्छ। अब होइन, यो इन्फ्लेसनको केसलाई नै हामीले इग्नोर गरिदिउँ न भन्नुभयो भने पनि हामीले 12 लाख रुपियाँ इन्भेस्ट गर्दा 20 वर्षपछि पाउने एभरेज रिटर्न भनेको 30 देखि 35 लाख रुपियाँ मात्र हुन्छ अनि बनिहाल्नु भयो भने करोडपति हो। एसआइपीले चाहिँ तपाईँ हामीलाई एउटा सेटिस्फ्याक्टरी रिटर्न्स त दिन्छ नै, तर जुन तरिकाले मार्केटमा मार्केटिङ गरिएको छ त्यो चाहिँ वास्तवमा नै स्क्याम हो। तपाईको एसआइपी म्यानेज गरिदिए बापत हरेक एसआइपीले चाहिँ तपाईसँगबाट सर्टेन पर्सेन्टेज अफ फिस लिने गर्छन् र यो फिस चाहिँ कतिपय केसमा 1.5% देखि 3% सम्म पनि हुने गर्छ। अनि उनीहरूले यो फिस चाहिँ तपाईसँगबाट कन्टिन्युसली लिन्छन्, चाहे तपाईको एसआइपीमा केही रिटर्न आएको होस् अथवा नआएको होस्। आजसम्म विगत 4-5 वर्षदेखि जुन जुन एसआइपीले आफ्ना इन्भेस्टर्सहरूलाई 1 रुपियाँ पनि रिटर्न्स दिएका छैनन् नि, उनीहरूले फन्ड म्यानेज गरिदिए बापतको त्यो चार्जेस चाहिँ तपाईसँगबाट काटिराखेका छन्। भनिसकेपछि त्यो एसआइपीमा इन्भेस्ट गर्ने इन्भेस्टर्सहरू आज घाटामा छन्। नेपालका प्राय सबै म्युचुअल फन्ड्सहरूको इन्कमको सबैभन्दा मेजर सोर्स भनेको चाहिँ स्टक मार्केट नै हो र त्यो स्टक मार्केटलाई चाहिँ नेपालको पोलिटिक्सले पनि डाइरेक्टली इफेक्ट गरिराखेको हुन्छ। विगत केही वर्षहरूमा सन् 2024 मात्र यस्तो वर्ष हो जहाँनिर चाहिँ स्टक मार्केटबाट केही प्रफिट भयो, नत्र त्योभन्दा अघिल्लो 2-3 सालमा केही पनि प्रफिट भएको थिएन। भनिसकेपछि अब ती म्युचुअल फन्ड्सहरूले चाहिँ कहाँबाट इन्कम गरून् अनि तपाईँको एसआइपी बापत उनीहरूले कहाँबाट चाहिँ रिटर्न दिउन्? एसआइपी एउटा लङ टर्म अप्रोच हो, मतलब भेरी लङ टर्म अप्रोच। यदि तपाईँले चाहिँ म 1-2 वर्ष मात्र एसआइपीमा इन्भेस्ट गर्छु अनि त्यहाँबाट चाहिँ राम्रो फाइदा निकाल्छु भन्ने सोच्नु भएको छ भने सायद तपाईँलाई लाग्न सक्छ SIP is really a scam. तर होइन, म एसआइपी नै गर्ने हो र एसआइपीबाट नै करोडपति बन्ने हो भन्ने यदि तपाईँको सोच छ भने चाहिँ तपाईँले लगभग लगभग आफ्नो जीवनको 1/3 टाइम्स चाहिँ कन्टिन्युसली इन्भेस्ट गरिराख्नुपर्ने हुन्छ विथआउट एनी ब्रेक। तब मात्र एउटा रिकग्नाइजेबल अमाउन्ट चाहिँ तपाईँको हातमा पर्न सक्छ। यदि तपाईँले बिचमा ब्रेक गर्नुभयो, बिचमा डिस्कन्टिन्यू गर्नुभयो अथवा एसआइपीबाट चाहिँ तपाईँले एक्जिट गर्नुभयो भने तपाईँलाई दुईवटा घाटा हुन सक्छ। पहिलो घाटा त तपाईँले एसआइपीबाट पाउने रिटर्न्स पाउनुहुन्न अनि दोस्रो घाटा भनेको तपाईँले डिस्कन्टिन्यू गरे बापत, तपाईँ एक्जिट भए बापत चाहिँ कम्पनीलाई certain percentage of exit load पनि तिर्नुपर्ने हुनसक्छ र यो घाटाको बारेमा पनि तपाईँलाई कसैले पनि बताएका हुँदैनन्। त्यसैले यदि तपाईँ साँच्चै नै एसआइपी गर्ने सोच बनाउनु भएको छ भने सबैभन्दा पहिला तपाईँको आफ्नो इन्कम कति छ त्यो चिजलाई ध्यानमा राख्नुहोस्। त्यसपछि तपाईँको टोटल खर्च कति आउँछ यसको क्यालकुलेट गर्नुहोस् अनि सर्टेन पर्सेन्टेज अफ फन्ड चाहिँ एउटा इमर्जेन्सी फन्डमा पनि छुट्याइराख्नुहोस्, किनभने हामी मान्छे हौँ, जुनसुकै बेला जस्तोसुकै सिचुएसन्स पनि आइपर्न सक्छ र त्यो केसमा हामीलाई पैसा नै चाहिन्छ। अनि यी सबै खर्चहरू कटाइसकेपछि ल यति रुपियाँ चाहिँ म जस्तोसुकै केसमा पनि इन्भेस्ट गर्न सक्छु है भन्ने फिक्स भइसकेपछि मात्र तपाईँ एसआइपी गर्न लाग्नुहोस्। सुरुमा तपाईँले थोरै अमाउन्टबाट एसआइपी सुरु गर्दा पनि हुन्छ र जब तपाईँको इन्कम बढ्दै जान्छ नि तब आफ्नो एसआइपीलाई पनि बढाउँदै बढाउँदै जाँदाखेरि बेटर हुन्छ। तर यदि तपाईँ बिचमा ब्रेक गर्ने सिचुएसन्समा आउनुभयो भने तपाईँको लागि एसआइपी एउटा घाटाको सौदा हुन सक्छ। एसआइपी र यसको ड्रब्याक्सको बारेमा यो भिडियो अहिलेलाई यति नै। अन्तिममा मैले जोड्न खोजेको कुरा के हो भने एसआइपी चाहिँ वास्तवमा स्क्याम हुँदै होइन, तर यसको मार्केटिङ, यसको प्रमोसन जुन तरिकाले गरिएको छ, मार्केटमा यसलाई चाहिँ जुन तरिकाले एउटा फेसिनेटिङ बनाइएको छ त्यो चाहिँ पक्कै पनि स्क्याम हो र यस्तो स्क्यामको पछाडि चाहिँ हामी लाग्नु हुँदैन। सोचेर बुझेर मार्केटमा सबै चिजलाई ध्यानमा राखेर एउटा प्रपर एसआइपीमा यदि तपाईँले इन्भेस्ट गर्न सक्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँले लङ टर्ममा राम्रो फाइदा निकाल्न नै सक्नुहुन्छ। एसआइपीको बारेमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला, साथै यो च्यानललाई सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहोला। हवस् त, नमस्ते।